This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today. विदेश गएर पैसा कमाउने, त्यो पैसाले ऋण तिर्ने अनि घडेरी किन्ने, घर बनाउने, छोराछोरीलाई बोर्डिङमा पढाउने, अलिकति जीवन स्तरलाई माथि उकास्ने कुन नेपालीको सोच हुँदैन र? यही सोच राखेर नै धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारमा जान बाध्य छन्। तर के ती नेपालीहरूको सोचाइ पुरा भएको छ त? यदि पुरा भएको छैन भने यो भिडियोले तपाईलाई सिकाउनेछ। यो भिडियोले तपाईको सपना पुरा गर्नका लागि धेरै हदसम्म सहयोग गर्नेछ भन्ने अपेक्षा राख्दै आजको भिडियो बनाएको छु। तपाईँ यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, म तपाईहरूको साथमा छु बसन्त नेपाल। यो बसन्तले हावा कुराकानी गर्छ, प्रवास टिभीमा कामका कुराकानी गर्दैन भन्नुहुन्छ, तर हेर्नुहोस् यो भिडियोलाई राम्रोसँग हेरेर तपाईँले फलो गर्नुभयो भने तपाईँको आर्थिक अवस्था माथि जान्छ, निश्चित छ। तपाईहरूले गर्नै पर्ने केही कुराहरू छन् जुन कुरा तपाईँ हामीले गरेका छैनौँ, गरेकै छैनौँ, यसमा दुईमा छैन। म आफैले पनि भोगेको समस्या हो। थम्बनेलमा हेर्नु भएको छ यहाँहरूले, विदेशमा 10 वर्ष बसियो, पैसा जिरो, यसो गर्नुहोस्। हो, त्यही कुरा म यो भिडियोमा सिकाउँदैछु। भिडियोलाई टक्क लाइक गरिदिनु होला, सोसियल मिडियामा सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र यो भिडियोलाई सारा 40 लाख नेपाली माझ पुर्याइदिनुहोस्। सेयर अनिवार्य छ, अनिवार्य सेयर। यो भिडियोमा मैले 2000 को लाइक राखेको छु, प्लिज लाइक गर्दै जानुहोस् र आफ्नो फेसबुक वालबाट सेयर गर्दै जानुहोस्। धेरै कुराहरू सिकाउँछ यो भिडियोले। यदि तपाईका भाइ बहिना छोराछोरी कोही वैदेशिक अध्ययनका लागि Japan, Korea, Australia, Canada, Denmark जाने सोचमा हुनुहुन्छ भने प्लिज काउन्सिलिङका लागि हामी यो सेरा एजुकेसन हबमा छौँ, तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो अफिस सामाखुसीमा रहेको छ। वैदेशिक अध्ययनको लागि अन्य कामको लागि फोन नगरिदिनु होला। त्यसै गरी अब हामी विषयवस्तुतिर प्रवेश गर्न चाहन्छौँ। तपाईँले गर्नुपर्ने 10वटा बुँदाहरू ध्यान दिएर सुन्नुहोस् है। एक नम्बरमा, विदेशमा जाँदा सकभर तपाईँहरूले ऋण नगर्नुहोला। धेरै नेपालीको बानी हुन्छ, ए विदेश गएर कमाइहालिन्छ नि, केही फरक पर्दैन भनेर मजाले ऋण गर्ने, 1 लाख लाग्ने ठाउँमा 2 लाख ऋण गर्ने त्यस्तो प्रवृत्ति हुन्छ। प्लिज त्यसो नगरिदिनु होला। सकभर ऋण गरेर विदेश जाने काम नगर्नुहोला। तपाईँ युरोप देश नै जाँदै हुनुहुन्छ भने पनि प्लिज सकभर आफैले नेपालमा केही गरेर, केही मेहनत गरेर पैसा अलिअलि कमाउनुहोस्, बचत गर्नुहोस् अनि त्यसपछि त्यो पैसाले जानुहोस्। ऋण गर्नुभयो भने त्यो ब्याजले तपाईँलाई सत्यानाश बनाउँछ। अनि खाडी कन्ट्रीमा जाँदै हुनुहुन्छ, यानि कि Saudi, Qatar, Dubai, Malaysia, Kuwait जाँदै हुनुहुन्छ भने फ्री भिसा फ्री टिकटमा तपाईँ जान सक्नुहुन्छ। त्यस्ता मेन पावरहरू खोजी गर्नुहोला तपाईँहरूले, एक नम्बरमा है। अब 2 नम्बर, ब्याङ्क खाता खोलेर मात्रै विदेश जाने भन्छु म। धेरै नेपालीहरूको ब्याङ्क खाता छैन, श्रम गर्न आउनुहुन्छ यहाँ धेरै साथीहरू, ब्याङ्क खाता अनिवार्य छ तर ब्याङ्क खाता छैन सर के गर्ने, तुरुन्तै खोल्नुहोस् भन्छु म है। ब्याङ्क खाता खोलेर जाने अनि त्यो खातामा कमाएको केही पर्सेन्ट त बचत गर्नु पर्यो नि, केही पर्सेन्ट तपाईँले राख्नु पर्यो नि पैसा। त्यत्तिकै तपाईँको कहाँ राख्ने त पैसा, कहिले बाबालाई पठाउने, कहिले मम्मीलाई, कहिले श्रीमतीलाई, कहिले दिदी भिनाजु भान्जा भान्जी आफन्तजनलाई पठाउने, त्यो त्यत्तिकै सत्यानाश हुने हुँदा प्लिज कमाएको पैसा एउटा ब्याङ्कमा जम्मा गर्ने बानीको विकास गर्नुहोला र ब्याङ्क खातामा पठाउनुहोला। इभन घर खर्चको लागि पनि तपाईँहरूले ब्याङ्क खातामा पैसा पठाउनुहोला। अर्को कुरा छ मुख्य तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, देखासेखी नगर्ने भनेको छु मैले। देखासेखी नगर्ने, देखासेखी यस कारणले नगर्ने, विदेशमा पैसाको बोर्ड छैन, विदेशमा गएर त्यो रगत र पसिना यानि कि 50 डिग्रीको तापक्रममा माथिदेखि तलसम्म पसिनाले निथ्रुक्कै भिजेको त्यो शरीरलाई सम्झनुहोस् र त्यो मेहनत सम्झनुहोस्, अनि साउले गाली गरेको त्यो दिनहरू सम्झनुहोस्, त्यो पल सम्झनुहोस्। त्यसरी दुःख गरेर कमाएको पैसा प्लिज त्यो पैसा छ भन्दैमा देखासेखी किन गर्नु पर्यो, त्यो नगरिदिनु होला। किन अब हेर्नुहोस्, पल्ला घरको फलानाले के गर्यो, फलानाले के गर्यो, उसको छोराले, उसको छोरीले हैन के गर्यो, उसको श्रीमतीले सुन किनो, त्यो छोड्ने केही पनि मतलब छैन। Don't care others, please don't care others. हाम्रो जीवन स्तर माथि नआउनुको कारण यो देखासेखी नेपाली सोसाइटीमा तीव्र रूपमा बढेको छ। बुढा विदेशमा छ भनेदेखि श्रीमतीले चाहिँ 5000को कुर्ता सुरुवाल किन्नुपर्ने ठाउँमा 15,000को किन किन्नु पर्यो?
होइन? हो, त्यो 15,000 को कुर्ता सुरुवाल किन्नुभन्दा अगाडि प्लिज एकचोटि सोच्नुहोस्, माथि टाउकाबाट तल पैतालासम्म पसिनाको धारा बगेको त्यो दिनहरू, अनि साउले गाली गरेको, ओए नेपाली इधर आजा, ऐसा कर, काम करना है त कर, नहीं है तो नेपाल जा, तुम्हारा दिमाग नहीं है, बस गाली गर्ने शब्दहरू हेर्नुहोस् ती इन्डियनहरूको, होइन? त्यो पलहरू सम्झनुहोस् र प्लिज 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 देखासेखी नगर्नुहोस्। विदेशमा परिवार आफन्तजन कोही हुनुहुन्छ भन्दैमा नेपालमा बस्नेहरूले त्यसरी देखासेखी गरेर पैसा खर्च नगरिदिनु होला है, अत्यावश्यक ठाउँमा मात्रै खर्च गरिदिनु होला। अनि देखासेखी नगर्नुहोस्। यो पनि कारणले भन्दैछु कि विदेशमा हामी छौँ भन्दैमा गाउँबाट सहरमा कोठाबाट तिरेर बच्चाहरूलाई पढाउनुपर्छ भन्ने छैन। गाउँमै बोर्डिङ छ, सरकारी स्कुल त्यहीँ छन्, सरकारी स्कुलमा पनि राम्रो पढाइ हुन्छ, आफूले घरमा राम्रो शिक्षा दिने हो। अनि विदेशमा 50,000 कमाउनुहुन्छ भन्दैमा अब काठमाडौँ ल्याएर 8-10 हजारको कोठाबाट तिरेर बच्चाहरूलाई बोर्डिङमा हालेर त्यो देखासेखी गर्ने प्रवृत्तिले तपाईँ विदेशमा 50 वर्ष बस्दा पनि, तपाईँले सिङ्गो जीवन त्यहाँ खर्चिँदा पनि 1 रुपियाँ बचाउन सक्नुहुन्न, यो लेखेर दिन्छु। देखासेखी नगर्नुहोला। बजेट बनाउनु पर्छ तपाईँहरूले। अब अर्को मुख्य कुरा, तपाईँ हाम्रो बजेट बनाउने बानी नै छैन, होइन? यो महिनामा यति तलब आउँछ, यति खर्च हुन्छ, पुगेन भने ऋण गर्ने नि, कुनै कुनै सम्मतिरबाट यताउता गरेर पैसा निकालेर चलाउने नि, त्यो प्रवृत्ति छ। प्लिज त्यसो नगरिदिनु होला। My dear brother and sister, विदेशमा बसोबास गर्दै हुनुहुन्छ भने तपाईँको स्यालेरी कति आउँछ, ठ्याक्कै त्यो स्यालेरीलाई मेरो छोराको फी यति, घरमा चामल सामल तरकारी किन्ने पैसा यति, टक्क छुट्याउने है, त्यो पैसा पठाउने नेपालमा। अनि बाँकी रहेको पैसा छ नि, बाँकी रहेको पैसाले चाहिँ तपाईँको आफ्नो खातामा हाल्ने हो कि अथवा केमा लगानी गर्ने हो कि होइन, त्यो सोच्नु पर्यो तपाईँहरूले है। बजेट बनाउने बानीको विकास गरौँ। र अर्को छ बिमा गर्ने। बिमाको विषयमा धेरै भिडियोहरू छन् होइन, तपाईँ पनि बिमा गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। बिमा भनेको एकदम यो जिन्दगीमा नभई नहुने चिज हो, विदेशमा बस्नेहरूले अनिवार्य गर्नुहोला। र नेपाल आएको हुनुहुन्छ भने अथवा आउँदै हुनुहुन्छ भने प्लिज मेरो अफिसमा आउनुहोला, यो बिमाको विषयमा म छर्लङ्गै बनाइदिन्छु। यो नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। तपाईँ भोलिका दिनमा नेपाल आउँदाखेरि एकमुष्ट रकम तपाईँले जति लगानी गर्नुहुन्छ त्यसको डबल बनेर आइदिन्छ यो बिमामा। यो कुरा म पछि कुनै भिडियोमा भन्छु। बिमा पनि गर्नुहोला है, जतिको सकिन्छ त्यतिको गर्ने हो, यति उति भन्ने छैन। जति तपाईँको खर्चबाट जोगिन्छ। अरूको कुरो सुन्ने बानीको विकास गर्नुहोस् भनेको छु मैले। अरूको कुरो हावातालमा चाहिँ लगानी नगर्ने क्या। उयो मैले पनि तपाईँको जब विदेशमा थिएँ नि त्यतिखेर ए हावातालमा क्या, यता पनि पैसा छर्या छ उता पनि छर्या छ, सत्यानाश है। अहिले मैले जे भोगेँ नि त्यही कुरा तपाईँहरूलाई मैले छर्लङ्गै सिकाएको हो। यस्तो समस्या तपाईँले भोग्नु नपरोस् भनेर मैले तपाईँलाई अवार गर्नका लागि यो भिडियो बनाएको हो। अरूको कुरो सुन्ने, बुढाको कुरा सुन्ने, बुढाबुढीको कुरो सुन्नु पर्यो होइन, तपाईँको एक्सपर्टहरूसँग सल्लाह लिनु पर्यो है। अब मैले 30 लाख लगानी गरेर यो काभ्रे पलाञ्चोक जिल्लामा कृषि फर्म खोलेँ होइन, तर त्यहाँ काम गर्ने मान्छे छैनन् अहिले, त्यो फर्म त्यत्तिकै बन्द छ, हो कि होइन? त्यो तपाईँलाई नै थाहा छ होइन। सो अलिकति सल्लाह रिसर्च गर्ने, ए पैसा छ भने फ्याट्टै नदिने भन्ने मेरो सल्लाह हो, त्यो गर्नु होला है। अनि केटीको चक्करमा नपर्ने, आमामामामामामामा, केटी केटाको चक्करमा नपर्ने होइन, केटी केटाको चक्करमा नपर्ने, केटा केटीको चक्करमा नपर्ने। मैले यो दुवैलाई भन्दैछु, दुवैलाई। यसले जिन्दगी सत्यानाश बनाउँछ। विदेशमा तपाईँको मनोरञ्जन चाहिन्छ मलाई थाहा छ, साथीहरू चाहिन्छ मलाई थाहा छ, र राम्रो छ, त्यो लिमिटमा गर्नुहोस्। यहाँबाट गएर चाहिँ फिलिपिनीहरूलाई पैसा खुवाएको छ, फिलिपिनी केटीसँग लभ गरेको छ, लिभिङ टुगेदरमा बसेको छ होइन, पैसा उडाएको छ, केटीको भाडा तिर्दिएको छ हो। अनि केटीहरूले पनि केटालाई पैसा खुवाएको छ होइन, लभको चक्करमा आफूले कमाएको पैसा केटालाई मजाले पैसा बुझाएको छ, अनि पछि पैसा तिर्न नसकेर ब्लक गर्यो यसले मलाई, अब के गर्ने भन्नुभएको छ। यो सबै कुराबाट जोगिनुहोस् न my brother and sister, चक्करमा नपर्ने। तपाईँ अविवाहित हो भने चुपचाप लाएर नेपालमा आउने अनि आफ्नो बुवा मम्मीले खोजेर राम्रो ठाउँमा बिहा गर्ने है। यो लभसको चक्करमा पनि नपर्ने भन्छु म प्लिज है। सो यसो गर्नुभएको भएदेखि पैसा बच्थ्यो है। अब त्यसपछि विदेश किन गएको भनेर सोच्ने, तपाईँले आफ्नो परिवार छोड्नु भएको छ, आफ्नो करियर छोड्नु भएको छ, पढाइ छोड्नु भएको छ, तपाईँ एकत्तर रूपमा श्रम गर्नका लागि विदेशमा जानुभएको छ। किन आएको तपाईँ? किन आएको त यहाँ? मोज मस्ती गर्ने, लिभिङ टुगेदरमा बस्ने, केटीसँग हिँड्ने, केटी चाहिँ केटासँग हिँड्ने होइन, यस्तोमा त तपाईँ हामी गएको होइनौँ नि त। नितान्त आफ्नो करियर ग्रो गर्नुहोस् भन्ने उद्देश्यले मैले सल्लाह दिँदैछु। केही साथीहरूलाई तितो पनि लाग्न सक्ला, तर तितो लाग्नेहरू जसलाई यो परेको छ नि उहाँहरूले पक्कै पनि यस्तो कुराहरूमा चाहिँ फेरि हो सही भन्यो भन्नुहुन्छ, अनि त्यस्तै साथीहरूले चाहिँ यो हावा भन्नु होला, त्यसमा केही फरक पर्दैन। मैले सल्लाह दिने काम मेरो हो। सो प्लिज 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 किन गएको भनेर एकचोटि पुरपुरमा हात राखेर सोच्नुहोस्। फिक्स डिपोजिट गर्ने, फिक्स डिपोजिट गर्नुहोला तपाईँले एउटा ब्याङ्क खातामा एक वर्षको लागि थोरै पैसा, फेरि त्यो बिचमा निकाल्न पाइँदैन, थोरै पैसा फिक्स डिपोजिटमा गर्नुहोला। र विदेशमा नेपालीहरूलाई चाहिँ अब यो आइपिओ भर्ने कतिको तपाईँहरूलाई क्रेज छ कुनै होइन, आइपिओ भर्ने बानीको विकास गर्नुहोस्। सेकेन्डरी मार्केटमा लाखौँको लगानी गर्नुहोस् भन्दिनँ, आइपिओ भर्नुहोला, मजाले आइपिओ भर्नुहोला, त्यसले केही इन्कम जेनेरेट गर्छ। आइपिओ भर्दाखेरि सारा परिवारको सदस्यहरूको भर्नुहोला है, तपाईँको वाइफको, छोराको, छोरीको नामबाट आइपिओ भर्नुहोला। यसो गरेको खण्डमा केही चारजनामा एकजनाको पऱ्यो भने केही प्यासिभ इन्कम जेनेरेट हुनसक्छ है। सो यो 10वटा बुँदाहरू तपाईँलाई मैले आज सेयर गरेँ।
पनि तपाईलाई सजग गराउनको लागि यो भिडियो मैले बनाएको। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel. If you are watching my channel at first time, make sure you guys subscribe and hit the bell icon. भिडियोलाई टक्क लाइक गरिदिने, सोसियल मिडियामा सेयर गरिदिने र वैदेशिक रोजगारको लागि युरोपा सिभी, कभर लेटर अनि त्यसै गरी अनलाइन पुलिस रिपोर्ट, श्रम स्वीकृति, लाइफ इन्सुरेन्स आदि जस्ता सेवा लिन चाहनुहुन्छ भने हाम्रो प्रवास नेटवर्क कम्पनी छ सामाखुसीमा, सधैँ सम्झनुहोला र देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ। र तपाईँ नेपालमा छुट्टीमा आउनुभएको छ भने पनि प्लिज एकचोटि मेरो स्टुडियोमा चाहिँ तपाईँको उपस्थितिको म अपेक्षा राख्छु र बाँकी कुरा त्यहीँ गरौँला भन्दै म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, see you next episode, bye bye.